मेरो आमा कपाल त फुलिहा भयो, फुर्ती नदिनुहोस् तपाईँले।
अनि म बुढो भइन्छ कपाल फुल्यो।
अनि यतै आउनु नि त मायाका कुराहरू।
अब कहाँ त्यहाँ फर्केर आउनु सक्दिनँ, उताबाट घुम्नुपर्छ।
ए यस्तो चाहिँ नि फिटो मान्छे त यहाँबाट म त्यहीँ आइदिन्छु, तपाईँ आइदिनु न हत्तेरिका। अनि के हो त नि ज्यान मात्र फुलाएर बस्ने,
के गर्नु त खोइ, अर्थ गर्नु सक्दिनँ।
अनि मासु खानुहुन्छ हुन्न?
अलिअलि।
अलिअलि रौसी नखानुहोस् है, त्यो भन्ने मात्रै होइन।
धेरै चाहिँदैन, 1 किलो मात्रै। रौसी 3 महिना मात्रै हो।
अनि आँखा पनि के हो कुइरा नसालु रहेछ नि भाइ, ओहो नि।
अनि हुँदैन त।
अनि के छ त नि आजकल त गफ गाफ नभए पनि धेरै बुढी कता हुनुहुन्छ हजुरको?
ए बुढी यतै, बुढी तल।
तल उतै बस्नुहोस् भन्नुहोस् एकछिन, हामी गफ गरौँ।
बुढीले आउनु दिन्न नि, म त्यही भएर म तलै छोडेर आएको, ढोका लगाएर आएको छु।
ए ढोका लगाइदिनुहोस्, टुकुन टुकुन भवरको सबै लगाइदिनु, बुढीलाई भगाइदिनु। अनि अरू के छ त नि खबर?
अरू ठिक, एकदम ठिक छ।
खाइया मोटाइया होइन।
मोटाइया छ, अब बसिया छ यो मात्रै।
कस्तो लाग्यो त यो कुहिरोलो भाइरस आएर?
एकदम राम्रो, एकदम राम्रो भयो। घरमा बसिया छ, अन्त हिँड्नु पाएको छैन। अनि राम्रो, अनि राम्रो अब न राम्रो भएर के अन्त हिँड्नु पाइएन।
राम्रो, तपाईँको बाजे राम्रो हुन्छ।
अब घर गएर बसी राम्रो हुनु परेन।
ओहो तपाईँ पो बुढो भएर घरमा छ्याचिनु त अनि हामी त ए गीत गाउन नाच्न जान्छौँ, यसो आउनु सम्झिनु।
यो भाइरसले दुःख दिएको छ, राम्रो होइन, दुःख दियो, साह्रै दुःख दियो।
बरु यसो डोरी आउँछ भने गाइहालौँ न सुटुक्कै।
आउँदैन, के पनि आउँदैन।
ए त्यस्तो कुरा नहान्नु न।
अघि पैसा त अहिले गाइन्थ्यो, अहिले त बिर्सिएछ।
ए मेरै उमेरको मायालु देखियो, मायालु देखियो, बल्ल मैले सम्धिलाई भेटियो, माया जाल बुन्छु म।
अब मलाई आउँदैन, के गर्नु?
झिमझिम सम्धि नझिम्काउ पऱ्यो नि भुसुक्कै हुन्छु म। यसो गीत गाउनु पऱ्यो नि राजा।
ल
मलाई आउँदैन कि अब के गर्नु खै?
हेत्तेरिका म सिकाइदिउँला नि त।
ल, कहिले अब कहिले आजै सिकाउने हो?
मेरो बा तल सम्झिनु हो कि क्या, म त बाहिर जान्छु।
होइन, सम्झिने आउँदैन यहाँ।
सम्झिने के छ खबर?
मैले ढोका लगाइदिन्छु सम्झिनेलाई।
मेरो बा सम्झिने रिसाएर टुमटुम छ हो त्यहाँ।
ढोका खोलिन्छ ल, मैले सुको लाएर आएको थिएँ।
अघि त टुक्कुमा आउनु पर्दैन तपाईँलाई। त्यहाँ हेर्नु त, त्यहाँ रिसले मरिसक्नुभयो। मेरो बा कहाँ जाउँ म? अनि अरू के छ त नि सम्झि राजा?
एकदम राम्रो छ।
राम्रो छ
यही बस्नु पऱ्यो मात्रै पिरो, अरू के पनि छैन।
हो र। त्यो कपाल पनि कुन कट हो? तपाईँले आर्मी कट काट्नुभयो र।
भरेलाई
होइन, आर्मी कट यो म अघि जाहेरी खाएको थिएँ है।
हेर बुढेसकालमा पनि कति नक्कल पारेको क्या त्यहाँ, पुरै कपाल मसार्दै। म पट्टिन्छ जस्तो लाग्यो क्या, म त पट्टिन्न बाबा।
होइन, म बुढो भयो नि, ज्यान बुढो भयो नि, मन बुढो भएको छैन, के गर्नु र?
यो आमा यो केटा मान्छेलाई त भनी साध्य होइन। त्यो त मैले भन्थेँ क्या, ज्यान बुढो भयो नि मन बुढो भयो होइन भन्थेँ। तपाईँलाई पनि त्यस्तो हुँदो रहेछ है।
भइहाल्छ नि।
अझै बिहार्ने इच्छा छ?
होइन, राम्रो पाए त गर्थेँ। अब बुढीले मार्नु फेरि बुढी आएको
म जति बाबाले गर्नुहुन्छ हुन्न? ऊ आइसक्नु भयो मेरा बा।
खै उस्तो बुढी त के गर्नु, बुढी आइसक्यो जस्तो।
को म बुढी कि तपाईँको बुढी बुढी नि?
मलाई होइन, मलाई डर भयो कि अब।
यो बुढी आएपछि डर भयो।
डर भयो नि त, अब केही भन्ने हो कि।
यो श्रीमती देख्यो नि श्रीमानका तीन क्षेत्र हो कि नेत्र खुल्थ्यो भन्थ्यो, हो रहेछ। साथीकै नडराउनुहोस् हो, यो त के गर्नुहुन्छ र हामी यसो जवानीको गफ गफ गरिहाल्थ्यो। के छ अरू लजाएको फेरि हेर न बुढालाई देखेपछि मेरो बा अझै लप पर्दैछ कि क्या हो? तपाईँहरूको नातिहरूले बिहार्ने बेला भइसक्यो, धेरै नक्कल नपार्नु।
होइन, अब त बुढो भइहाल्यो नि, बुढो भइगयो।
बुढो भयो है। सम्झिने रिसाइसक्नु भयो क्या? रुनु भयो, नरुनु क्या सम्झिने, हे भगवान् नरुनु क्या। हजुरको बुढालाई लान्न म, यसो साइड मात्र हाने।
ए किन भएको संस्कारलाई आउन
अनि माथि के बुहारीहरू हो?
बुहारी
कुन चाहिँ बुहारी? केही फरक पर्दैन।
जेठी कान्छी दुइटै हो, नाति नातिना
ए जेठी कान्छी दुइटै हो। नातिले नि बिहा बेला भइसक्यो।
भइसक्यो।
ठिक छ।
मेरो उमेरमा त 10 वर्ष हुन्थ्यो, 10 वर्ष हुन्थ्यो मेरो उमेरमा बिहा त अहिले नाति नाति नाति
तपाईँले कति वर्षमा बिहा गर्नुभएको?
7 वर्ष हो।
7 वर्षमा। फुर्ती नदिनुहोस्, यो त गफ दिनु भयो।
धरो धर्म
भैँसी कसम,
7 पुगेर 8 लाग्ने बित्तिकै गरे धरो धर्म। ल
यसो भैँसीको कसम खाइदिनु न, भगवान्को कसम नखाए पनि।
भैँसी कसम त के खानु, भगवान् कसम नै खान्छु नि म।
आम्मामा ल त्यसो भए चाहिँ 7 वर्ष बिहा भएर त उता सम्झिनु कति वर्ष हुनुहुन्थ्यो?
सम्झिनु भने मेरो अर्की थिए, ऊ त पछि 18 वर्ष गरे।
ए भनेपछि तपाईँ त 5-6वटा त उडाउनु रहेछ। अनि म त त्यसो भए त I to eye contact गरिदिनु भयो। अहिले मैले हेरिराख्दा म यहाँ बसेर फेरि म पनि त यत्रो घरमा आइयो भने त ए पर्छ ठिक छ नि बाजे, ठिक छ नि।
बाजे ठिक छैन।
बाजे ठिक छ?
ठिक छैन, हुँदैन।
मैले पट्याउँदा हुन्छ?
म मेरो बाजुलाई फाल्टै बाजु खोजिदिन्छु।
आमा होइन, मान्छे झिल्के छन् क्या
उहाँ बाजेको बाजु उहीँ हुनुहुन्छ।
बेचरा। त्यो पनि हो क्या र, अब मन परेपछि केही हुन्न क्या बा, होइन हजुर?
हो,
हो क्या, उहाँले भने पनि ठिक हो, तर यसो यो रमाइलो मात्रै हो। हामी चाहिँ नि यसो घरको छिमेकी पनि खुसी लाग्यो। अब गीत गाउँ भनेको के र मान्नु गर्नु के भजन आउँछ के
मलाई आउँदैन, बरु मेरो बुढीलाई आउँछ भजन अलिअलि।
आउँछ? कुन भजन आउँछ तपाईँलाई?
भजन के आउन, हरे राम हरे कृष्ण आउँछ, त्यही
लगाइदिउँ त।
हो। के खै
हरे हरे राम
ल
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हरे कृष्ण राम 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 हरे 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 भनेपछि उहाँले राम भन्ने, मैले हरि भन्ने, उहाँले सीता भन्ने, उहाँले के हनुमान भन्ने, गीता भन्ने।
गीता भन्ने
गीता भन्ने
ओहो, मलाई त यसो दोहोरी गाउने सङ्गीत आइहाल्छ।
हो, मलाई आउँदैन।
ठिक छ
अब बालखामा बिहे गरियो, दोहोरी खेल्ने मौकै पाइकन बुढीले नदिने।
होइन?
के गर्नु?
त्यसरी डराएर भएन नि त, त्यो त साह्रै श्रीमतीसँग डरपोक भयो त।
होइन भएन, डराउनु बेलामा त डराउनु पऱ्यो नि, होइन?
त्यो पनि हो फेरि, म पनि त्यस्तै डराउँछु भन्ने मात्र हो मुखले।
त्यो हो, मुखले मात्रै भन्ने है, कामले केही छैन।
हो, तर मेरो बुढा त स्वर्ग लोक गइसक्यो। पहिला चाहिँ डराउँथेँ म, अहिले त पिर छैन मलाई।
होइन, पहिला गयो नि, अहिले त छन् होला नि, छैन?
अहिले त छैन नि, त्यहाँदेखि खोज्नलाई त यहाँ तपाईँसँग टाँसिएको नि हो त।
हो, अब के त अब मेरो बुढीले मनाएदेखि गरौँ,
स्याहार कान्छा
उतै सोध्नुपर्छ होला हामीले। हुँदैन,
उतै सोध्नु पर्छ भन्नु।
पर्दैन पर्दैन, बज्यूलाई फाल्टै, हाम्रै बाजे ठिक हुनुहुन्छ।
पर्दैन? ए सानो या
ए जसले दिन्छ उसैले लान्छ, उसैले लान्छ, पछि फेरि भेटौँला है कान्छा, माया जाल बुन्छु म। ए झिमझिम सम्धि नझिम्काउ परेली, भुटुकै हुन्छु म।
मेरो नाति नाति खोइ कहाँ गयो कहाँ गयो?
सम्धि राजाको शुभ नाम के राजा?
मेरो कोमल माने तिमल्सिना हो।
ओहो, कोमल रहेछ है नामै।
ल नाच्देऊ छोरी,
नातिनी पनि आइन्।
नाच्न आएकी हो।
नाचिदेऊ घुमेर, नाचिदेऊ घुमेर, नातिनीको नातिनी मलाई हेर्दैछिन् उता।
ल नाच्देऊ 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 को रहेछ?
तन्मै छ उमेर, माया जाल बुन्छु म।
नाच्देऊ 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 नाच्देऊ।
यो कोरोना भाइरस लागेपछि त चाहिँ नि, कोरोना भाइरस लागेपछि त ऊ पल्तिर पल्तिर को को छन् छिमेकी, कसको घरमा कस्तो कटुहरू सुकाहा, कस्तो चाहिँ नि चन्ना सुकाहा, सबै देख्न पाइरहेको छ।
कोरोना भाइरस हो।
खुसी लाग्यो।
अब भए फुर्सद पाइन्छ है,
हो त नि, अरू बेला हाम्रो भेटै हुन्थेन।
भेटै हुँदैन।
अब ल पर्न थाल्यो बल्ल सुरु हुँदैछ।
अब चाहिँ सुरु हुन्छ।
अब चाहिँ नि खुसी लाग्यो सम्झी है, फेरि फेरि भेट्दै गरौँ।
हुन्छ,
नरिसाउनु, यसो मैले रमाइलो मात्र गरिदिएँ है सम्झी, पिर नलिनु।
ए केही पिर छैन।
फेरि पिर लिनु होला र 2 किलो मासु घट्नु होला, घटे नि पिर छैन, फेरि खानु पाएर सुतिहालिन्छ।
घट्यो त हुन्छ, झन् घटाइदिए हुन्छ।
हो, ए घट्नु मन छ ए मान्छेको त है, जसलाई पनि घट्नु त। ल है सम्झी राजा, भेट्दै गरौँ। ल के छ? ठिक छ।
ठिक छ।
यसो रमाइलो समाइलो गरौँ।